गुड मर्निङ सबैजनालाई। आज छुट्टीको दिन चाहिँ यसो अब नुहाइ धुवाइ गरेर कपडा सपडा धोएर घर सरसफाइ गर्छु। अनि के छ, तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि सन्चै छु। नेपालमा चुनाव मतगणनाको माहौल बढिरहेको छ। यत्रो कपडा छ, कपडा मिलाउनु छ, कपडा धुनु छ, अझै पनि आफू नै नुहाउनु छ। घर सरसफाइ गर्छु, हेर्दै जानु होला। यत्रो कपडा धुनु छ हौ, कति बेला होइन, हेर्दै गर्नु होला। धेरै दिन भइसकिसक्यो मैले नै भिडियो लगाएको छैन, के गर्नु यसो। अनि कस्तो तपाईँको मोबाइलको वालमा आउँदैन के हो मेरो, यसो सब्सक्राइब गरी हेर्नु है। यसो के गर्नु, हाम्रो पनि भिडियोलाई हेरिदिनु। म अब एकछिन कपडा सपडा धुन्छु अनि नुहाउँछु, अनि पछाडि फेरि कन्टिन्यू हुनेछ। उति बेलासम्म बस्दै गर्नु होला, फेरि म आउँछु। हाम्रो गाउँठाउँ राम्रो लाग्छ, प्यारो लाग्छ नि त होइन। अनि सरले चाहिँ मेरो बाबालाई भनिदिनु भएको थियो कि, बाबाले के भन्नुभएको थाहा छ? तँलाई अहिले नै यति सानै उमेरमा नेताको भाषण सुन्ने भनेर थर्काउनु भएको थियो क्या। के भनेर भाषण गर्नुभएको थियो भने, के भनेर भाषण गर्नुभएको थियो भने दाँत माझ्दैछ क्या। यहाँ आम्चा गाउँपालिकामा चाहिँ नेटको प्रब्लम, टावर लिएर राखिदिन्छु अरे। टावर त लिएर राखिदिएको छ कि उसले राखेको कि कसले राखेको थाहा छैन। त्यो टावर पनि कता फर्काएको छ थाहा? खै कुनपट्टि पो फर्काएको छ होला। हाम्रो गाउँमा न नेट चल्छ न टावर राम्रोसँग दिन्छ। त्यो टावर राखिदिन्छु, कालोपत्रे बनाइदिन्छु भनेको कति साल भइसकिसक्यो, खोइ अहिलेसम्म न कालोपत्रे भएको छ। रोडको हालत देख्यो भने अझ त अस्ति भन्न लाग्नु भएको थियो रहेछ, रानीटारको पुल मैले बाहेक कसैले नि जोड्नु सक्दैन अरे। त्यो त जनताले जोडिदिने हो क्या, तपाईँले माथि माग गर्ने हो, तर तपाईँले नै माग गर्नुहुन्न, के गर्ने? कति पछाडिसकिसक्यो हाम्रो बालङ्खा। कालोपत्रेले बनाउँछु के भन्छ, के हो त्यो नेटवर्क आउँछ। सञ्चार मन्त्री होइन तपाईँ त, पूर्वको सञ्चार मन्त्री होइन, अनि खोइ त नि। अब कपडा धुनु छ, कपडा धुन्छु अनि नुहाइसके पछाडि चाहिँ भेट्छु। ओके, त्यति बेलासम्म बस्नु होला। अब घर पोछा लगाउनु छ। यता मन्दिर, अलिक मन्दिर चाहिँ फोहोर फोहोर छ रहेछ, सफा गर्नुपर्ने छ मन्दिर पनि। आज चाहिँ म यहाँ घरमा के के गर्छु सबै त्यही भिडियो हुन्छ, हेर्दै जानु, हेर्दै। कपाल कस्तो भएको छ? पोछा सक्यो पोछा। अब कति गाडी कराउँदो रहेछ हौ, रिस उठ्ने यार। आहा कपाल। मेन रोड छेउमा रुम चाहिँ जिन्दगीमा नलिनु रहेछ क्या साथीहरू। टुवा टुवा र टुटु कराएको कराएको गर्छ हौ। अब नुहाउनुभन्दा अगाडि एक काम बाँकी छ मेरो। नुहाउनुभन्दा अगाडि चाहिँ मेरो काम के छ भन्दाखेरि चाहिँ नि, अब पोछा नि लगाइसकेँ। अब मेरो काम भनेको हेर्दै गर्नु होला। आज म घरमा के के गर्छु, कस्तो गर्छु, के गर्छ सायाले, के गर्दैन, सबै गर्छु ल। अब मेरो काम स्टार्ट। नुहाउनुभन्दा पहिला चाहिँ यो लगाउँछु। पङ्खाहरू बन्द गर्छु। लास्टै डिस्टर्ब आउँछ क्या, बाहिरको डिस्टर्ब आउँछ। फेसमा लाउनु पऱ्यो नि त हल्का। 9:05 भइसक्यो। बल्ल बल्ल पोछा लगाएको, फेरि घर गन्दा हुन्छ। भयो भने अहिले एकछिनमा बाहिर निस्किन्छु घुम्नलाई। के गर्नु, परदेशको जिन्दगी, परदेशको ठाउँमा बाहिर जानु पर्यो भने नि चाहिन्छ। गाउँघरमा पो फुत्त गयो फुत्त आयो, यस्तो छ जिन्दगी। छि, पोछा लगाएको छ ठाउँमा सबै लाची छ। भोलिदेखि फेरि बिजीको बिजी हुन्छ, के गर्ने काममा, ड्युटीमा। आज चाहिँ छुट्टी छ, त्यही भएर आफ्नो पनि ख्याल गर्नु पऱ्यो नि त हो, आफ्नो घरको नि काम गर्नु पऱ्यो। घरमा काम नगरिकन के गर्ने फेरि, त्यस्तै हो, यस्तो छ। ल अब नुहाउँछु, नुहाएर एकैचोटि भेटौँ। ल नुहाइ नि सक्यो। अब कपडा मिलाउनु बाँकी छ। नुहाइसक्यो है, नुहाइसक्यो। कसरी हो? ल। मोहनी फुकाइदे। ल अब टक्कसँगले के गरिन्छ? के गरिन्छ? के गरिन्छ? के गरिन्छ? कपडा मिलाउनु छ। कपडा मिलाउँछु। कपडा मिलाउँदै केही मिठो बात गरौँ। मतगणनाको माहौल तीव्र गतिमै छ, हैन? अनि हाम्रो श्रम संस्कृति पार्टीले हार्यो भनेर चाहिँ दुःख मना चाहिँ नगरौँ है। राम्रो मान्छेलाई चिन्न समय लाग्छ, हारे पनि जित हासिल गरेको मान्नुपर्छ। अनि झापाबाट चाहिँ मैले सोचेको थिएँ केपी बाले पो जित्छ कि के हो सोचिरहेको थिएँ। अनि अलिअलि हाम्रो समीर तामाङ सरले नै जित्नुहुन्छ कि भन्ने आशा चाहिँ थियो, तर केही छैन। के भन्यो, बालेन शाहले जित्नु भएको रहेछ। अनि सुकुम्बासी होला कोही कोही होइन, डोजर चाहिँ नचलाउनु होला, त्यही भन्न चाहे। केपीले जित्नुभन्दा बालेनले जितेको राम्रो, किनभने अलिकति परिवर्तन त ल्याउँछ नै होला भन्ने आशा चाहिँ हो। तर श्रम संस्कृति पार्टीले हार्यो भनेर चाहिँ चिन्ता चाहिँ छैन मलाई। हारे पनि म बोल्ने छु, जिते पनि म बोल्ने छु, किनभने मलाई चित्त बुझेको अलिकति पार्टी। हेर्नु, यो सर्टलाई गरम पानीमा भिजाएर यसरी भएको छ, यस्तो भएको छ। परेस लगाउनु पर्ने हुन्छ। त्यही हो, अलिकति केमा चित्त नबुझेको कारण चाहिँ मलाई यति श्रम संस्कृति पार्टीको क्रेजी थिएँ, देशैभरि थियो क्या, तर त्यो सिर्फ टी सर्ट र फोटो खिच्नुलाई मात्रै हो कि जस्तो पनि लाग्यो। जसले भोट दिनुभएको छ उसलाई त होइन, नदिनु भएकोलाई कुनै कुनै 6 दिन अगाडि नै अनफलो गरेको भन्छन्, कोही के भन्छन्, कोही के भन्छन्। हर्क साम्पाङ भनेको सत्य बोल्छ, धेरै बोल्छ, तर सत्य बोल्छ, काम नै गर्छ। बुझ्नुभयो? योपल्ट नबुझे पनि अर्कोपल्ट त अवश्य बुझ्नुहुन्छ। त्यही छ मेरो भनाइ। ल, यति भन्दै म चाहिँ बिदा माग्छु। सब्सक्राइब गर्नुहोला, फुल वाचिङ गर्नुहोला, अनि सल्लाह सुझाव मुनि कमेन्ट बक्समा छोड्नुहोला भन्दै म चाहिँ बिदा माग्छु। हस् त, धन्यवाद, बाई बाई।